सन् 2024 को सुरुमा अमेरिकाबाट एउटा खबर बाहिरिन्छ, अलास्का एयरको जहाज माथि आकाशमा उडिरहेको बेलामा बीच आकाशमै प्लेनको ढोका भत्किएर झर्छ। धन्न मानिसहरूलाई केही पनि हुँदैन, जहाज सकुशल अवतरण हुन्छ। यो खबर बाहिरिने बित्तिकै तहल्का मचाउँछ यो खबरले। उक्त गडबडीको पछाडि जहाजको निर्माता कम्पनी बोइङको ठुलो हात छ भन्दै उतिर औँला सोधिन्छ। त्यो समाचार बाहिरिने बित्तिकै बोइङको सेयर मूल्यमा भारी गिरावट आउँछ। अमेरिकी सरकारको एजेन्सी एफएएले त त्यसमाथि कडाइ गर्न सुरु गर्छ। हेर्दा हेर्दै केही दिनभित्रमै त्यो कम्पनीले बिलियन्स अफ डलरको सेयर मूल्य गुमाउँछ। उता अलास्का एयरलाइन्स जुन थियो त्यसको ठ्याक्कै त्यही स्थिति हुन्छ, तर पाइलट र फ्लाइट क्रूहरूको प्रशंसा हुन्छ जताततै। त्योभन्दा अगाडि 2019मा इथियोपियामा उडेको 13 मिनटमा क्र्यास भएको एउटा प्लेनमा सवार भएका 157 मान्छेहरूले एकैपटकमा ज्यान गुमाउँछन्। यो जहाज जम्मा 4 महिना मात्रै पुरानो थियो, नेपालको जस्तो 25 वर्ष पुरानो भइसकेको जहाज पनि होइन। बोइङको यो फल्टी इन्जिनको कारणले यस्तो भएको हो भन्ने रिपोर्ट।